सेयर भइरहेछ क्वेसन। हेरौँ, 3 को सल्भ गर्छौँ है त। क्वेसन नम्बर 3 हेरौँ त। क्वेसन नम्बर 3 अहिले सल्भ गरौँ, 3 पछि 4 सल्भ गरिदिन्छौँ। क्वेसन नम्बर 3 र 4 अथवा 5 कुनै एउटा हामीले सल्भ गर्न सक्छौँ। ल, क्वेसन नम्बर 3 को हेरौँ त। 3 मा के भनेको छ?
फाइलमा राख्नु भएको छैन।
सर, तल सार्न बाँकी छ।
हजुर,
सार्न बाँकी छ तलतिर।
फाइलमा राख्नु भएको छैन क्वेसनहरू।
बोर्डमा भएको फर्मुलाहरू कपी गर्न बाँकी छ।
हजुर सर, तलतिर देखिएन।
ए, मैले क्वेसन सेयर गरेको छु, देखिरहेछौ?
क्वेसन देखिरहेछ, तल बोर्डको लास्टतिर
Yes sir.
ल, बोर्ड त अहिले म बोर्डमा हामी जान्छौँ।
देखिएन।
पहिला म क्वेसन एक्सप्लेन गर्छु, त्यसपछि बोर्डको कम्प्लिट लेख्ने, त्यसपछि सल्युसन गर्ने। क्वेसन नम्बर 3 अहिले सल्भ गर्दैछौँ। यसमा डी स्क्वायर दिइरहेछ 30, rank number of pair of observation calculation गर्नु छ। Excuse me, sorry, number of pair of observation calculation गर्नु छ र यहाँ ऱ्याङ्क कोरिलेसन दिएको छ है। ल हेरौँ त। र त्यसपछि यो क्वेसन नम्बर 5, 4 र 5 मा यो यहाँ पनि सेम छ, 4 र 5। ल, एउटा question number 3 TU 2074 question number 3 सोधिएको छ। गिभेन के छ? गिभेन इन्फर्मेसन लेखौँ। गिभेन इन्फर्मेसन छ summation D square, capital D प्रयोग गरेको छ, केही फरक पर्दैन। समेसन डी स्क्वायर भनेको दुईटै ऱ्याङ्कको डिफरेन्सको होल स्क्वायर, यसको भ्यालु कति छ? 30। ऱ्याङ्क कोरिलेसन दिएको छ, आर को भ्यालु छ 0.75 र हामीलाई एन को भ्यालु क्यालकुलेसन गर्नु छ। अब हेरौँ यो त फर्मुला यो थाहा छ हामीलाई, rank correlation coefficient equals to 1 minus 6 times sum of d square upon n n square minus 1। ल, भ्यालु सब्स्टिच्युट गर्नु, आर भनेको 0.75, 1 minus 6 times 30 upon n n square minus 1 or 180 n n square minus 1, 1 minus 0.75 or n n square minus 1 equals to 180 by 0.75। कति हुन्छ यसको calculation? N n plus 1 n minus 1।
140 हो।
हजुर,
240 छ।
240 है। अब यसलाई लगातारको तिनवटा नम्बर छ, लगातारको तिनवटा नम्बर भनेको सबभन्दा सानो एन माइनस 1, त्योभन्दा एक बढी एन र योभन्दा पनि एक बढी एन प्लस 1 हो। हजुर भन्नुहोस् त।
0.25 हुन्छ नि, 180 बाई 0.2।
यहाँ 0.25 अनि कति भयो? 720, 720 होइन। अब हेरौँ त यहाँ यो तिनवटा नम्बर भयो नि, लगातारको तिनवटा इन्टिजर छ, यता पनि लगातारको तिनवटा नम्बर हुने हिसाबले मल्टिप्लाईमा लेखौँ त 720लाई कसरी लेख्ने त? 720को रफमा एलसिएम गरौँ त कति हुन्छ यसको? सबभन्दा पहिला 9 उठे भयो त 9 9 80 8 10।
306।
हेरौँ त तिनवटा लगातारको नम्बर कुन भयो? 8 9 10, 8 इन्टु 9 इन्टु 10 गर्दा 720 आयो त। यो पनि लगातारको नम्बर हो, एन माइनस 1, त्योभन्दा एक बढी, त्योभन्दा एक बढी, यहाँ पनि 8, त्योभन्दा एक बढी, एक बढी। यसरी इक्वेट गर्न, यसलाई इक्वेट गर्ने भनिन्छ। त बिचमा यहाँ एन छ, यहाँ बिचमा 9 छ, त्यही भएर एन इक्वल्स टु 9। यसरी हामीले आन्सर गर्न सक्छौँ। 3 को 9 भयो। अब यसपछि क्वेसन नम्बर 5 को पनि हेरौँ।
सर,
यस,
सुन्नु न, 720 कसरी आयो?
180 डिभाइड बाई 0.25 गर त, यो तल जान्छ नि। 1 माइनस 0.75 भनेको
सर, मेरो 240 आउँछ। 240 आउँछ सर।
180 डिभाइड बाई 0.25 छ यहाँ, डिभाइड गर त, 180 divide by 0.25।
ए, मैले 75 लेख्नु भएको छ हजुरले।
ए मिस, त्यो 0.25 भयो, अघि लेखेको थिएँ, करेक्सन गऱ्यौँ। 1 माइनस 0.75 भनेको 0.25 हुन्छ, त्यही भएर
ए।
है। ल
ओके सर।
ओके, अब क्वेसन नम्बर 5 को फेरि क्वेसन सो गर्नुपर्छ कि भयो? क्वेसन नम्बर 5 को सो गर्नुपर्छ, डिस्प्ले गर्नुपर्छ? पर्दैन होला। ल, क्वेसन नम्बर 5 को फाइलमै पनि छ, अघि मैले डिस्प्ले गरिसकेको थिएँ।
फाइलमै छ सर।
ल, क्वेसन नम्बर 5 जुन कुन हो यो? TU 2071 question number 6A old. ल, अब यसको सल्युसन हेरौँ। सल्युसन
क्लियर देखिरहेको
हजुर के भयो? ल, अब
बोर्ड राम्रोसँग देखिरहेको छैन भने आउँछ।
सबैजनाले गाह्रो भइरहेछ बोर्ड हेर्न कि के छ?
यस सर, मेरो
देखिरहेछ।
देखिरहेछ, देखिरहेछ।
देखिरहेछ नेट
छैन सर, देखिरहेको छ।
देखिरहेछ भनेपछि त्यहाँ आफ्नो इन्टरनेट विक छ होला। सबैजनाको बिग्रियो भने मेरो यहाँनिर इन्टरनेट विक हुन्छ, तर मैले धेरै पावरफुल लिएको छु इन्टरनेट, तर यहाँ मेरोबाट सम्भावना हुने कम छ, सम्भावना नहुने होइन, हुन त सक्छ तर सम्भावना कम। ल ठिक छ, ओके। हेरौँ यो क्वेसन नम्बर 5 को यो 2071 मा सोधेको क्वेसन हो। गिभेन के छ? गिभेन इन्फर्मेसन लेखौँ हामी। गिभेन इन्फर्मेसनमा 10 जना छन् स्टुडेन्ट्स, एन भनेको 10, found to be rank correlation coefficient 0.8, 0.8. It was later discovered at the discover difference in rank obtained by one student was wrongly taken. Wrong D equals to 7, correct D equals to 9, correct rank correlation कति त? आर क्यालकुलेसन गर्नु छ। ल त करेक्ट are calculation गर्नुभन्दा पहिला हामीले करेक्ट डी स्क्वायर क्यालकुलेसन गर्नुपर्ने हुन्छ, किनभने डीमा मिस्टेक छ, रङ आएको छ। त पहिला करेक्ट डी स्क्वायरको लागि फेरि ओरिजिनल डी स्क्वायर चाहिन्छ। सो हामीले के गर्छौँ त यो फर्मुला प्रयोग गर्छौँ। पहिला 1 minus 6 times D square n n square minus 1, यो डी स्क्वायरको भ्यालु, यो डी स्क्वायर फर्मुलेसन प्रयोग गर्छौँ। आरको value 0.8 equals to 1 minus 6 into summation D square, summation D square n को value 10 into 100 minus 1 99 और 6 summation D square 990 equals to 1 minus 0.8 और summation d square equals to 990 0.2 upon 6। ल अब कति हुन्छ यो हिसाब गर्दा कति भयो?
33।
32।
33। त डी स्क्वायर आयो
33।
33। ओके, हामीले यो डी स्क्वायर किन क्यालकुलेट गर्यौँ? किनभने डीमा मिस्टेक भएको छ नि, रङ छ, त रङ घटाइदिन्छौँ, करेक्ट एड गरिदिन्छौँ डीमा। त्यही भएर डी पहिला क्यालकुलेसन गऱ्यौँ ओरिजिनल। अब यो भित्र के भएको छ? रङ जो रङ राखिएको छ, रङ जुन 7 यो भित्र इन्क्लुड भएको छ, त पहिला अब करेक्ट गरौँ। अब
फर्मुला राख्नु भएको छ नि, त्योभन्दा तलबाट भन्नु त एकचोटि फेरि।
यो 0.8 equals to 1 minus 6 times sum of d square 10, अनि एन स्क्वायर माइनस 1 कति भयो? एन भनेको त 10 square, 10 square minus 1 भनेको 100 माइनस 1 भयो 99। त्यही भएर 10 इन्टु 99। अब यो पुरै पार्टलाई मैले लेफ्टमा ल्याएँ, 0.8 राइटमा गयो। ल, 0.8 भनेको 2। ल, यसरी मल्टिप्लाई गरौँ, 6ले डिभाइड गरौँ, 33 आयो। करेक्ट डी स्क्वायर कति हुन्छ? Correct d square equals to sum of d square correct equals to 33। Wrong square कति छ? रङ स्क्वायर 7 स्क्वायर र करेक्ट स्क्वायर 9 स्क्वायर कति भयो? 33 minus 49 plus 81,
65
65 आयो है। ल, त करेक्ट त डी स्क्वायर त आइसक्यो, एन त सेम रहन्छ किनभने एउटा गयो एउटा फेरि आइसक्यो करेक्ट, त एन त सेम रहन्छ। सो अब करेक्ट ऱ्याङ्क कोरिलेसन कोफिसियन्टको फर्मुला प्रयोग गरौँ र क्यालकुलेट गरौँ अब। ल, अब correct rank correlation coefficient, rank correlation coefficient RC 1 minus 6 times sum of d square correct upon n, n correct, n square correct minus 1, 1 minus 6 times d square को भ्यालु कति छ? 65, n को भ्यालु 10 into 99। ल, यसको हिसाब गरौँ त कति आयो, कति आउँछ? 6 into 65 divide 990, 0.39, 0.39 39 त 0.39, अनि 1 घटाउँदा कति आयो त?
61।
0.61। ल, यो भयो, त्यो पनि यो आन्सर भयो हाम्रो 0.61 आन्सर आयो। यो सबैजनाले बुझ्यो? ल, यसै गरी अर्को क्वेसन म तपाईहरुलाई देखाइ सो गरिरहेको छु, डिस्प्ले गरिरहेको छु, नोट गरिसक्नुभयो भने अर्को क्वेसन, यो चाहिँ लङ क्वेसनमा, भेरी सर्ट क्वेसनमा सोधिन्छ, 2 मार्क्स अथवा 5 मार्कमा सोध्ने गरिन्छ।